ॐ वास्तुस्पते प्रतिजानी अस्मान् स्त्वावेशो अनमीवो भवानः जत्वे महे प्रतितन्नो जुखस्व सन्नो भवद्विपदे सञ्चतुःपदे। ॐ वास्तुपुरुषाय नमः। नमस्कार। आज हामी चर्चा गर्दैछौँ पूर्व बताइएका ग्रन्थहरूको आश्रय लिएर, ती ग्रन्थहरूको सहयोग लिएर ग्रन्थहरूले निर्दिष्ट गरिएका वाक्यहरूलाई लिएर भूमिको चयन हामीले कसरी गर्ने, कस्तो प्रकारको भूमिले हामीलाई के फाइदा दिन्छ, के नोक्सान दिन्छ भन्ने आदिका बारेमा हामी यहाँ चर्चा गर्नेछौँ। सबैभन्दा पहिले अथात सम्प्रवक्ष्यामि लोकानां हितकाम्यया श्वेता रक्ता तथा पीता कृष्णा वर्णानुपूर्वत सुगन्धा ब्राह्मणी भूमि रक्तगन्धा तु क्षत्रिया मधुगन्धा भवेत् वैश्या मध्यगन्धा च शूद्रिका मधुरा ब्राह्मणी भूमि कसाय क्षत्रिया मता आम्ला वैश्या भवेत् भूमि तिक्ता शूद्र प्रकीर्तिता। यो भूमिका गुणहरू के भन्यो भन्दाखेरि श्वेत भनेको सेतो, रक्ता भनेको रातो र पीता भनेको पहेँलो, कृष्णा भनेको कालो। सेतो, रातो, पहेँलो र कालो यी भूमिका रङहरू हुन्छ। सेतो भन्नाले बिल्कुल दुध जस्तो सेतो हुँदैन नि फेरि, रक्त भन्नाले रगत जस्तो रातो नै भन्ने खोजेको होइन। श्वेता भनेको सेतो सेतो देखिने भूमि, जसको माटो चाहिँ सेत, जुन माटोमा सेतोपन बढी छ, जुन माटोमा सेतो गुण बढी देखिन्छ, श्वेत वर्णको जति देखिन्छ, त्यसलाई हामी श्वेता भूमि भन्छौँ। अथवा हेर्ने बित्तिकै जुन माटो चाहिँ फरफर परेको छ, उडिरहेको बालुवा भन्दा पनि त्यहाँ बालुवा बढी हुँदैन, श्वेत वर्णको माटो हुन्छ। दोस्रो हुन्छ रक्त वर्ण, जुनमा चाहिँ रातो वर्णको हुन्छ। माटो खन्दा रातो माटो निस्किन्छ, राता माटाका डल्लाहरू निस्किन्छन्, खन्दै जाँदा रातो माटो हुन्छ, त्यसलाई रक्तभूमि भनिन्छ। अर्को माटो हुन्छ अलिक पहेँलो पहेँलो माटो निक्लिन्छ, खन्दै जाँदाखेरि पहेँलो पहेँलो माटो निक्लिन्छ, जसलाई हामीले पीत वर्णको भूमि भनिन्छ। अनि अर्को एउटा भूमि हुन्छ, माटो हुन्छ, जसलाई खन्दाखेरि चाहिँ कालो कालो माटो निक्लिन्छ, त्यसलाई कृष्णा भूमि भनिन्छ। यसरी माटोको चयन यहाँबाट गर्नुपर्छ। श्वेता, रक्ता तथा पीता कृष्णा वर्णा नुपूर्वत, पहिले बताए अनुसारले सेतो, रातो, पहेँलो र कालो, यसरी चाहिँ माटाको रङ हुन्छ, भूमिको रङ हुन्छ। अब यसमा पनि जुन भूमिलाई खन्दाखेरि त्यहाँबाट सुगन्ध आउँछ, माटोको सुगन्ध आउँछ, सुगन्ध ब्राह्मणी भूमि। यदि सुगन्ध माटोको चाहिँ नेचुरल सुगन्ध त्यहाँबाट आइरहेको छ भने त्यो भूमिलाई हामी ब्राह्मणी भूमि भन्छौँ। ब्राह्मणी भूमि बस्नका लागि उचित हुन्छ, त्यसलाई हामी ब्राह्मणी भूमि भन्छौँ। रक्तगन्धा तु क्षत्रिया, अनि रातो छ, श्वेता है ब्राह्मणी, श्वेत छ, खन्दा सेतो सेतो माटो आउँछ र सुगन्ध छ त्यो भने त्यो ब्राह्मणी भूमि भयो। रक्तगन्धा तु क्षत्रिय। अब रातो वर्णको छ भने, रातो माटो त्यहाँबाट निस्किन्छ भने त्यो भूमिलाई हामी क्षत्रिय भूमि भन्छौँ। मधुगन्धा भवेत् वैश्या महागन्धा गन्धा च शूद्रिका। अनि पीतवर्णको भूमि, पहेँलो वर्णको भूमि चाहिँ वैश्यहरूका लागि उचित हुन्छ, जो चाहिँ व्यापार कर्म गर्न चाहन्छ। वैश्यकर्म स्वभावज कृषि गोरक्ष वाणिज्यम वैश्यकर्म स्वभावजम भनेर पुराणहरूले भनेका छन्। कृषि गर्ने, गौहरूको रक्षा गर्ने, व्यापार गर्ने वैश्यकर्म स्वभावजम। यदि ती कर्महरू गर्ने इच्छा छ भने वैश्य वर्णको भूमिमा बस्नुपर्छ। अनि कृष्ण वर्ण चाहिँ कृष्ण वर्णको भूमि कालो माटो निस्किने कृष्ण वर्णको भूमि चाहिँ शूद्रको लागि वास गर्नका लागि उपयुक्त हुन्छ। ब्राह्मणी भूमि सुगन्धित हुन्छ। रक्तगन्धा भूमिमा चाहिँ ब्लडको स्मेल आउँछ, रगतको स्मेल आउँछ, जुन चाहिँ क्षत्रियहरूका लागि उपयुक्त मानिएको छ। अर्को चाहिँ महको जस्तो, मधुगन्धा भनेको चाहिँ महको जस्तो गन्ध दिने, सुगन्ध दिने भूमिलाई चाहिँ वैश्यका लागि उपयुक्त मानियो। अनि मध्यगन्ध भनेको अल्कोहलको जस्तो वासना आउने यो भूमि चाहिँ शूद्रका लागि उपयुक्त मानिएको छ। ब्राह्मणी भूमिको माटो यसो नि लिएर चाख्दाखेरि मिठो स्वादको हुन्छ, त्यो माटो भूमि चाहिँ स्वादिलो हुन्छ, मिठो स्वादको हुन्छ है। क्षत्रिय भूमि चाहिँ अलिक खट्टो खट्टो, अलिकति चाहिँ त्यो चाहिँ फिटकिरीको स्वाद जस्तो। क्षत्रिय भूमिको यसो लिएर माटोलाई चाख्यौँ भने हामीले त्यसमा चाहिँ फिटकिरीको जस्तो जस्तो स्वाद आउँछ त्यो भूमिमा, त्यसलाई हामी क्षत्रिय वर्णको मानिन्छ। अब अर्को वैश्य वर्णको भूमिमा चाहिँ अम्ल स्वादको हुन्छ, अमिलो अमिलो हुन्छ, अमिलो अमिलो स्वाद आउँछ त्यो माटोबाट, त्यसलाई हामीले चाहिँ वैश्य वर्णको भूमि भन्छौँ भने शूद्र भूमि चाहिँ निम जस्तो तितो तितो, त्यहाँको माटो चाहिँ तितो तितो हुन्छ। यसरी भूमिको चयन गर्दाखेरि भूमिको वर्ण, कलर, त्यसको रङ, गन्ध, त्यसको स्मेल अथवा त्यसको चाहिँ स्वादलाई टेस्ट अनुसार चाहिँ भूमिलाई हामीले चयन गर्नुपर्दछ। माटोको चयन हो यो चाहिँ। कुन भूमिमा कहाँ हामी निवास गर्ने हो त्यो माटोको चयन यस्ता प्रकारले गर्नुपर्दछ। त्यसपछि अब आउँछ कस्तो खालको भूमि चाहिँ चयन गर्ने भन्ने कुरा आउँछ। यसमा पनि के भनियो भन्दाखेरि अत्यन्त दुर्लभ भूमिकोहरूको बारेमा वर्णन गरियो। चतुरस्त्र द्वीप्यकाराम सिंहोक्षा स्वेवरूपिणीं वृत्तश्च भद्रपीठञ्च त्रिशूलं लिङ्गसन्निभं प्रसाद ध्वजकुम्भादि देवानामपि दुर्लभान्। जुन भूमि चाहिँ पूर्णत चौकोर छ, चारै कुनालाई चाहिँ मिलेको छ, अथवा बाघको जस्तो आकार भएको भूमि छ, अथवा सिंहको जस्तो आकार भएको भूमि छ, अथवा उक्ष भनेको साँड, उक्ष भनेको साँड, साँडेको जस्तो आकार भएको चाहिँ नि भूमि छ, अथवा अश्व, अश्व भनेको घोडा, घोडाको जस्तो आकार भएको भूमि छ, अथवा इभ भनेको हात्ती, हात्तीको जस्तो आकार भएको भूमि छ, अथवा वृत्ताकार गोलो भूमि छ, अथवा भद्रपीठ भनेको चारै कुना मिलेको चौकी जस्तो क्या, अलिक बिचको भाग अलिकति माथि उठेको, यसलाई भनिन्छ भद्रपीठ। चारै कुना मिलेको बिचको भाग अलि माथि उठेको, यसलाई भनिन्छ भद्रपीठ भूमि छ। अथवा त्रिशूलाकार भूमि, एउटा चुच्चो चाहिँ पर निक्लेको, फेरि अलिक अर्तिर आएर अर्को अलिक भित्र पसेको, फेरि अलिकति निक्लेको, फेरि अर्को चुच्चो चाहिँ पर निक्लेको, त्रिशूल जस्तो यस्तो भूमि छ। अथवा शिवलिङ्गाकार, शिवलिङ्गको जस्तो आकार भएको भूमि छ। अथवा प्रासाद भनेको चाहिँ प्रासाद ध्वजकुम्भादि, प्रासाद भनेको मन्दिर, मन्दिरलाई प्रासाद भनिन्छ। मन्दिरको ध्वजा जस्तो अथवा कुम्भ घडाको जस्तो आकारको भूमि छ भने यी भूमिहरू चाहिँ देवताका लागि पनि अत्यन्त दुर्लभ हुन् है भनेर यहाँ बताइयो। अब ती भूमिहरूमा कस्तो कस्तो व्यक्तिले चाहिँ बस्न हुन्छ, कस्तो कस्तो व्यक्तिले चाहिँ बस्न हुँदैन भन्ने कुरो पनि बुझ्न बहुत जरुरी हुन्छ। अब यी भूमिहरूलाई हामीले चयन गर्दै गर्दाखेरि त्रिकोणं शकटाकारं शूर्पव्यजन सन्निभां मुरजाकार सदृशं सर्पमण्डूकरूपिणीं खगराज गरसङ्काशं बकाञ्ची पीठरूपिणीं मुद्गराभां तथोलोककाकसलभनिभां तथा भनेर भनियो। जुन भूमि चाहिँ तीन कुना भएको छ, त्रिकोण जस्तो भएको छ, अथवा शकटाकारको छ, बैलगाडा गोरुगाडाको जस्तो आकारको छ, सुर्पको आकारको छ, व्यजन भनेको पंखा, पंखाको जस्तो आकारको भूमि छ, अनि अर्को अर्को आउँछ चाहिँ मुरज भनेको मृदङ्ग, मादल, मादल जस्तो भूमि छ। सर्पाकार भूमि, भ्यागुत्ताको आकारको जस्तो भएको भूमि, अनि गर्दभ गधा जस्तो टाइपको भूमि, बकुल्लो जस्तो प्रकारको, यी सबै भूमिका आकार हुन्छन्। त्यसको बनोटबाट थाहा पाइन्छ है। यो चाहिँ ठ्याक्कै यो जुन शब्दहरू यहाँ प्रयोग गरिएका छन् ठ्याक्कै त्यही बनेको त्यहाँ हुँदैन, त्यो जस्तो आकार त्यहाँ देखिने भूमि अथवा त्यो भूमिलाई चाहिँ हामीले चयन गर्दाखेरि यी प्रकारका गुणहरू त्यहाँ पाएन त्यसलाई उचित मानिँदैन भन्ने अर्थमा यहाँ प्रयोग गरिएको हो। त्यसैले समग्रमा के बुझ्नु पर्यो भने भूमिको चयन गर्दाखेरि वर्गाकार भूमि छ, चारै कुनाहरू मिलेको भूमि छ भने त्यो भूमि सुख समृद्धि कारक हुन्छ। समषटभुजाकार भूमि छ भने भनेको छवटा भुजा निक्लिन्छन् त्यो भूमिमा, बराबरका भुजाहरू निस्केका छन्, छ प्रकारका छ कर्नरहरू हुन्छन्, षट्कोण जस्तो चोसा ननिक्लिएको तर मिलेको त्यस्तो खालको आकृति बनिन्छ भने त्यसलाई पनि उन्नतिकारक भूमि मानिन्छ। अर्को हुन्छ चाहिँ आयताकार, लम्बाइ बढी चौडा अलिकति कम भएको, यसलाई पनि आयताकार भूमि भनिन्छ। यो पनि शुभ फलदायक नै मानिन्छ। गोमुख भूमि, गोमुख भूमि पनि राम्रो मानिन्छ, जसमा चाहिँ निवास हेतु चाहिँ निवासका लागि गोमुख भूमिलाई राम्रो मानिएको छ। व्यापारका लागि चाहिँ बिजनेस वास्तुमा चाहिँ गोमुख भूमिलाई त्यति राम्रो मानिँदैन। त्यहाँ बसिसके पछाडि धेरै शान्ति हुन्छ, उसलाई चाहिँ धेरै काम गर्न मन लाग्दैन। त्यसो हुँदाखेरि व्यापारको लागि चाहिँ गोमुख भूमिलाई त्यति राम्रो मानिँदैन। अर्को हुन्छ इव खण्ड पर जस्तै गोलाकार भनेको एकदम जस्तो उखुको बोट हुन्छ नि, गोलो उखुको डन्डा, त्यस्तो प्रकारले भन्नुको मतलब इव भन्ने सङ्केत यहाँ गरियो। त्योबाट हामीले के बुझ्नु पर्यो भने अब उखु त लामो हुन्छ, गोलो लामो त हुँदैन, त्यसो हुँदाखेरि अलिक गोलाकारमा बनेको जग्गा छ कि भन्ने अर्थ यहाँ गर्न खोजिएको हो। इव भूखण्ड पर जस्तो चाहिँ नि जुन प्रकारको भूमि हुन्छ त्यसलाई भनिन्छ, त्यो त्यस्तै बनेको छ भने त्यो राम्रो मानिन्छ। उखु जस्तो गोलो प्रकारले बनेको छ तर लम्बाइ धेरै भयो भने त्यसलाई फेरि राम्रो मानिँदैन। अर्को हुन्छ सम अष्टभुजाकार, यो चाहिँ आठवटा भुजा हुन्छन्, सबैवटा भुजा कुनाहरू चाहिँ बराबर मिलेको छ भने यसलाई पनि राम्रो मानिन्छ। अर्को हुन्छ सिंहमुखी, सिंहमुखी, सिंहको कस्तो हुन्छ, अगाडिको मुख ठुलो हुन्छ, पछाडि सानो हुन्छ। यसमा चाहिँ यो चाहिँ सिंहभूमि चाहिँ कस्तो हुन्छ भने व्यापारका लागि चाहिँ राम्रो मानिन्छ, तर घर बनाएर बस्नका लागि चाहिँ व्याघ्रमुखी सिंहमुखी यसलाई राम्रो मानिँदैन। गोमुखी नै राम्रो हुन्छ घर बनाएर बस्नका लागि। व्यापारका लागि चाहिँ गोमुखी राम्रो भएन, तर व्यापारका लागि सिंहमुखी व्याघ्रमुखी राम्रो भयो। निवासका लागि चाहिँ गोमुखी राम्रो, व्याघ्रमुखी सिंहमुखी नराम्रो भनेर यसरी बुझ्नुपर्दछ। त्यस्तै प्रकारले अर्को हुन्छ त्रिभुज आकारको भूमि। यो त्रिभुज आकारको भूमिमा चाहिँ कस्तो हुन्छ भने त्रिभुज जस्तो हुन्छ। यसमा चाहिँ अलिकति राज्य भएबाट राज्यबाट दण्ड पाउने सम्भावना बढिरहन्छ। त्यसो हुँदाखेरि यो भूमिलाई पनि राम्रो मानिँदैन। यसरी हामीले भूमिको चयन यहाँ हामीले यसरी गर्नुपर्दछ। अब भूमिको चयन गरिसके पछाडि त्यो भूमिमा भूमिको चयन गरिसके पछाडि यो चाहिँ भूमिमा बस्न उचित छ भनिसके पछाडि अब त्यो भूमिको परीक्षा पनि हुन्छ, माटो परीक्षा हुन्छ। वास्तुमा धेरै ठुलो महत्त्व हुन्छ यसको। भूमिको परीक्षा गर्ने अनेक तरिका हुन्छन्। माटोलाई चाहिँ नि लिएर त्यसका परीक्षण ल्याब टेस्टहरू पनि हुन्छन्। भूमिलाई चाहिँ नि केही माटोलाई चाहिँ नि परीक्षणको लागि निकालिन्छ। यसलाई चाहिँ स्पेसल वास्तु स्पेसलिस्टबाट नै गराउँदा राम्रो हुन्छ भूमि परीक्षा। यो माटोलाई चाहिँ परीक्षा गर्नुपर्छ रहेछ, यो माटो ठिक छ कि छैन, त्यहाँ खन्दा कस्तो निस्किन्छ, यी सबै भूमिका हुन्छन् जसलाई चाहिँ हामीले अलिकति वास्तुलाई बुझेको व्यक्तिबाट, भूमिको बारेमा गुणधर्म स्वभावलाई बुझेको व्यक्तिबाट नै परीक्षा गराउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ यसरी अब हामी त्यहाँबाट चाहिँ भूमिको परीक्षा त्यहाँबाट हामी गर्ने गर्दछौँ। भूमि चयन भइसक्यो, भूमिलाई हामीले चयन गरिसक्यौँ। अब हामीले त्यो भूमि त घर बनाउनको लागि किनेको अथवा व्यापार गर्नका लागि किनेको भने त्यो भूमिमा हामीले अब शिलान्यास भन्छौँ हामी, त्यो निप खन्ने, चर खन्ने साइत हुन्छ।
पात्राहरूमा दिएका साइतहरू हुन्छन्, ती साइतहरूले लाई मिलाएर ज्योतिषीहरूलाई, गुरुहरूलाई, पुरोहितहरूलाई बोलाएर उहाँहरूबाट चाहिँ निर्दिष्ट गरिएका मुहुर्तमा, अब पञ्चाङ्गमा पात्रमा दिएका मुहुर्तहरू अनुसार नै हामीले भूमिमा खनन इत्यादिको कर्मलाई गर्नुपर्दछ। भूमि खन्ने, त्यस पछाडि खनेको भूमिमा कलश स्थापना हुन्छ। यसमा वास्तुको धेरै ठुलो रोल हुन्छ, धेरै ठुलो महत्त्व हुन्छ। यहाँ अब यहाँनिर यी भूमि चयनदेखि लिएर भूमिको चर खन्दाखेरिदेखि लिएर चाहिँ नि यहाँ हामीले त्रुटिहरू गऱ्यौँ भने भोलि गएर पछि गएर बनिसके पछाडि यसमा हामीले यो मिलाउँछु, त्यो मिलाउँछु, यो राख्छु, त्यो राख्छु भन्न थाल्यो भने यहाँ ठुलो खर्च आउँछ राम्ररी मिलाउँदा। त्यसो हुँदाखेरि यी सबै कुराहरूलाई हामीले पहिलेदेखि नै व्यवस्थापन मिलाएर जानुपर्छ। कसरी मिलाउने भन्दाखेरि ज्योतिष शास्त्र अनुसार पहिले मुहुर्तहरू निकाल्ने, मुहुर्त निकालिसके पछाडि कुम्भ त्यो भइसक्छ, त्यस पछाडि त्यसमा चाहिँ कुम्भ, जसलाई चाहिँ अब यहाँ ग्रन्थकारहरूले त्यहाँ चाहिँ वर्णन गर्नुभयो, तत कुम्भम निवेश्यादौ हेमगर्भम जलेर्युतम सर्वधान्ययुतम सर्वगन्ध सर्वौषधैर्युतम। कलश राख्ने भन्ने कुरा आयो। कलशको स्थापना हुन्छ नि त्यसमा। भूमिमा सबैभन्दा पहिले घर बनेको छैन नि, भूमि पूजा मात्रै हुँदैछ यहाँनिर। त्यहाँनिर चाहिँ नि कलशहरूलाई कसरी राख्ने, सबैभन्दा पहिले एउटा चाहिँ नि छिद्र रहित भनेको प्वाल नपरेको कलशलाई, कलशमा चाहिँ नि पूजन इत्यादिका विधानहरू हुन्छन्। यी सबै विधानहरूलाई गरिसके पछाडि त्यसमा चाहिँ हामी सुवर्ण लगाउनुपर्छ। सुवर्ण भनेको सुन। सुवर्ण धान्ययुतम सर्वम गन्ध सर्वौषधैर्युतम। सुवर्णमा सबै दोषहरूलाई नाश गर्न सक्ने क्षमता हुन्छ, त्यसैले सुनलाई राख्नु भनियो। अब सुन भनेर धेरै राख्नु परेन, केही पल मात्र पनि त्यसमा लगाइदिनु पर्यो। त्यो तपाईँकै घरमुनि रहन्छ नि, तपाईँकै घरमा गाडिन्छ, त्यसले चाहिँ नि जमिनलाई ऊर्जा प्रदान गर्छ। यो बहुत ठुलो महत्त्व हुन्छ यसको। अनि स्वर्ण धातु इत्यादि त्यसमा लगाइदिने, सर्वधान्य, सर्वगन्ध, सर्वौषधि, फुल, यी सबै हुन्छन्। रक्तवर्ण, रक्तवस्त्र, यी आदिले कलशलाई वेष्टित गर्ने, घेरिदिने। अनि नवग्रहहरूको पूजा हुन्छ त्यहाँ, नवग्रहहरूलाई आवाहित गरिन्छ, पूजा गरिन्छ। वरुण देवताको त्यहाँ चाहिँ कलशमा पूजा हुन्छ। अनि त्यहाँ चाहिँ अब पर्वतलाई, वनलाई, नदीलाई, नालालाई, यी सबै चिजहरूको चाहिँ पृथ्वीमा त्यहाँ आह्वान गरेर ती कलशमा हामीले पूजा गर्नुपर्दछ। त्यस पछाडि त्यही कलशमा त्यहाँ हामीले 10 दिक्पालको पूजा हुन्छ, कुलदेवीको पूजा हुन्छ। जुन कुलले, खानदानले, घर घरानाले हामीलाई यो योग्य बनायो, यो त्यो जमिनमा चाहिँ घर बनाएर बस्ने योग्य बनायो, बस्ने कामना हामी गर्दैछौँ भने सबैको पूजा त्यहाँ हामीले गर्नुपर्छ। यक्षको, नागको पूजा हामीले त्यहाँ गर्नुपर्छ। अब पूजा गरिसके पछाडि ती देवताहरूलाई बलि दिनुपर्दछ। बलि भनेको काटमारलाई बलि भनेको होइन। यहाँ चाहिँ मन्त्रहरू हुन्छन्, ती मन्त्रले दधिमांस भक्त बलिम निवेदयामि, दहीले चामल, दही, चामल, मांस इत्यादिलाई मुछेर त्यहाँ चाहिँ नि मन्त्रहरूसहित गुरुले, पुरोहितहरूले त्यहाँ चाहिँ नि बलि दिलाउनुहुन्छ। त्यसलाई भनिन्छ बलि। काटमार भन्ने शब्द यहाँ प्रयोग गरिएको हो। बलि दिनुपर्छ। बलि भनेको उहाँहरूलाई आहार दिने हो, देवताहरूको आहार दिने हो। त्यहाँ दधि मांस भक्तम बलिम भक्षु समर्पयामि भनेर चाहिँ त्यहाँ नै पूजा गर्दै दध्योधन दधिमांस भक्त बलिम यसलाई चाहिँ नि अर्पण गर्नुपर्दछ। अनि ऋचाहरूको वेदका मन्त्रहरूलाई त्यहाँ पाठ गर्नुपर्दछ। रुद्र सूक्तलाई त्यहाँ अनिवार्य रूपमा पाठ गर्नुपर्छ, पढ्नुपर्छ। वास्तु पूजा गर्दाखेरि, भूमि पूजा गर्दाखेरि रुद्र सूक्त बिनाको भूमि पूजा हुँदैन। त्यसैले रुद्र सूक्तलाई अनिवार्य रूपमा त्यहाँ पढ्नुपर्दछ। अनि अन्तिममा सबै पूजा गरिसके पछाडि त्यो कलशमा अब वास्तु देवताको प्रार्थना गर्नुपर्दछ। नमो भगवते वास्तु पुरुषाय कपिलाय च पृथ्वीधराय देवाय प्रधान पुरुषाय च सकल गृह प्रासाद पुष्करोद्यान कर्मणि गृहरम्भ प्रथम काले सर्वसिद्धि प्रदायक सिद्धदेव मनुष्यैश्च पूज्यमानो दिवानिशं गृहस्थाने प्रजापतिक्षेत्रेऽस्मिन् तिष्ठ साम्प्रतम्। या गच्छ इमां पूजां गृहाण वरदो भव वास्तुपुरुष नमस्तेस्तु भूमि शय्यरत प्रभो मद्गृहं धनधान्यादि समृद्धम कुरु सर्वदा भन्ने यस्ता मन्त्रहरूलाई गुरुहरूलाई उच्चारण गर्न लगाउनु पर्दछ र वास्तु देवताको त्यो भूमिमा प्रार्थना गर्नुपर्दछ, पूजा गर्नुपर्दछ। अब त्यस पछाडि आउँछ त्यहाँ अब त्यो भूमिमा वास्तु भूमिमा वास्तु पुरुषका आकृतिहरूलाई त्यहाँ कोर्नु पर्दछ। अनि वास्तु पुरुषका आकृतिहरूलाई कोरेर कस्तो रूपमा चाहिँ वास्तु पुरुष रहनुहुन्छ त्यो वास्तु पुरुषको आकृतिलाई त्यहाँ कोरेर अनि त्यहाँ चाहिँ पूजा गर्नुपर्दछ। वेदका मन्त्रहरूलाई पढेर चाहिँ त्यहाँ दिशाहरूको निर्देश गरेर वास्तुलाई प्रोपर रूपमा चाहिँ त्यहाँ आह्वान गरेर पूजन गरेर वास्तुहरूलाई पूजा गर्नुपर्दछ। अब आउँछ साइन्टिफिक र मोडर्न वास्तुको कुरो। यहाँबाट हामीले 45 प्रकारका देवताहरूलाई स्थापना अब यहाँ गर्ने। त्यो भूखण्डमा हामीले घर बनाउन थालेका छैनौँ, भूमि पूजा हुँदैछ यहाँ। यहाँ चाहिँ अब हामीले 45 देवताहरूलाई चाहिँ यहाँ पूजा गर्नुपर्दछ। ईशानदेखि लिएर आग्नेय, नैऋत्य, वायव्य हुँदै पुनः ईशानसम्मलाई चाहिँ यी देवताहरूलाई यहाँ पूजा गर्नुपर्दछ। 45 देवताहरूलाई यहाँ आह्वान गर्ने। अब कसरी गर्ने भन्दा ईशान कोणमा शिखी नामका देवताको वास हुन्छ, त्यहाँ हामीले शिखीलाई आह्वान गर्नुपर्छ। त्यहाँदेखि अब पूर्वतिर अलिकति ईशानदेखि अलिकति पूर्वतिर जान थालिसकेपछि त्यहाँ हामीले पर्जन्य नामको देवताको पूजा हुन्छ। त्यहाँबाट दाहिनेतिर जयन्तको पूजा गर्नुपर्छ। त्यहाँदेखि दाहिनेतिर इन्द्रको पूजा हुन्छ। त्यहाँदेखि दाहिनेतिर बीच पूर्वमा सूर्यको पूजा हुन्छ। सूर्यदेखि चाहिँ पूर्वतिर सत्यको पूजा गर्ने, सत्यदेखि पूर्वतिर वृषको पूजा गर्ने, वृषदेखि पूर्वतिर गइसकेपछि अन्तरिक्षको पूजा गर्ने, अन्तरिक्षदेखि पूर्व अब आग्नेयमा पुग्ने, त्यहाँ पुगेपछि हामीले अनिलको पूजा गर्नुपर्दछ। त्यस पछाडि त्यहाँदेखि अब फेरि दाहिनेतिर घुम्ने, अब चक्रले घुमिरहेका छौँ। त्यहाँबाट अब अलिकति दक्षिणतिर लाग्यो, पुषा नाम गरेका देवताको पूजा त्यहाँ हुन्छ। त्यहाँबाट दाहिनेतिर गइसकेपछि वितथको पूजा हुन्छ। त्यहाँदेखि दाहिनेतिर गइसकेपछि वृक्षको पूजा हुन्छ। त्यहाँदेखि दाहिने गएपछि सिधा दक्षिणमा हामी आउँछौँ। त्यहाँ दक्षिणे यमाय नमः भनेर यमराजको पूजा हामीले त्यहाँ गर्नुपर्दछ। त्यहाँदेखि दक्षिणतिर दाहिनेतिर गएपछि गन्धर्वको पूजा गर्ने, गन्धर्वदेखि दाहिने गएपछि भृङ्गराजको पूजा गर्ने, त्यहाँबाट दाहिने गएपछि मृगको पूजा गर्ने र त्यहाँदेखि कर्नरमा पुगेपछि नैऋत्य कोणमा पुगेपछि हामीले त्यहाँ पिता नाम गरेका देवताको पूजा गर्नुपर्दछ। फेरि त्यहाँबाट त्यही क्रमले घुम्ने, घुमेर फेरि अब त्यहाँबाट दाहिनेतिर भनेको यहाँबाट हामी पश्चिमतिर लाग्यौँ, दौबारिकको पूजा त्यहाँ हामीले गर्नुपर्दछ। त्यहाँदेखि दाहिने गएपछि हामीले सुग्रीवको पूजा गर्ने, सुग्रीवदेखि दाहिने गएपछि कुसुमदन्तको पूजा गर्ने, कुसुमदन्तदेखि दाहिने गएपछि हामीले वरुणको पूजा गर्ने, वरुणदेखि दाहिने गएपछि हामीले असुर नाम गरेका देवताको पूजा गर्ने, असुरदेखि दाहिने अलिकति दाहिने गएपछि सोथको पूजा गर्ने, सोथदेखि दाहिने गएपछि पापक्षमा नाम गरेको देवताको पूजा गरेर उत्तर र पश्चिमको कुनो वायव्य कोणमा हामी आउँछौँ। त्यहाँ आएपछि हामीले रोगा नाम गरेका देवताको पूजा गर्ने। त्यसले गर्दा घरमा निवास गर्ने व्यक्तिहरूलाई कुनै प्रकारको रोग व्याधहरूले नसमातोस्, रोग व्याध नलागोस् भन्नका निमित्त रोगा नाम गरेको देवताको त्यहाँ हामीले षोडशोपचारले, पञ्चोपचारले, गन्धाक्षत पुष्पले पूजा गर्ने गर्नुपर्दछ। त्यहाँदेखि दाहिने आएपछि हामीले नागको पूजा गर्ने, नागदेखि दाहिने आएपछि मुख्यको पूजा गर्ने, मुख्यदेखि दाहिने आएपछि भल्लाट नाम गरेको देवताको पूजा गर्ने। भल्लाटदेखि दाहिने ठिक उत्तरमा आएपछि हामी 0 डिग्री उत्तरमा आउँछौँ। त्यहाँ आइसकेपछि हामीले सोम नाम गरेका देवताको पूजा गर्नुपर्दछ। सोमको पूजा गरेपछि त्यहाँबाट अलिकति दाहिने आएपछि यो चाहिँ ईशानतिर आउने क्रममा त्यहाँ भुजङ्ग नाम गरेको देवताको पूजा हुन्छ भने त्यहाँदेखि दाहिने आइसके पछाडि अदिति नाम गरेको देवताको त्यहाँ पूजा हामीले गर्नुपर्छ। अदितिदेखि दाहिने आएपछि दिति नाम गरेको देवताको पूजा गरेर यसरी हामीले बाहिरका चक्रलाई एक चक्रको पूजा भइसक्छ। अब त्यही क्रमले दितिबाट चाहिँ फेरि अब दाहिनेतिर लाग्ने, दितिबाट शिखीसम्म नपुगिकन दितिदेखि दाहिनेतिर लाग्ने, दितिदेखि दाहिने लागिसके पछाडि त्यहाँ आपह नाम गरेका देवता हुन्छन्। आप नाम गरेका देवताको त्यहाँ हामीले पूजा गर्नुपर्दछ। आपदेखि दाहिने गइसके पछाडि जयन्त, जयन्तदेखि दाहिने अब इन्द्र, अघि जहाँ पूर्वमा इन्द्रको गर्यो ठिक तिनै इन्द्रकै क्रममा पछाडिपट्टि पनि पुनः इन्द्रको पूजा गर्ने। त्यसदेखि दाहिने गएपछि सूर्य, सूर्यदेखि दाहिने सत्य, सत्यदेखि दाहिने वृष, वृषदेखि दाहिनेपट्टि सवित्र। अब सवित्रदेखि पछाडिपट्टि दाहिनेपट्टि पुषाको पूजा अघि हामीले गऱ्यौँ र सवित्रदेखि पछाडि र वितथदेखि वितथको ठिक पछाडिपट्टिको भागमा हामीले त्यो कोष्ठमा पुग्छौँ। त्यहाँ पुगेपछि हामीले वितथको पूजा गर्ने, वितथदेखि पछाडि वृक्षको पूजा गर्ने, वृक्षदेखि फेरि पछाडि गएपछि दाहिने गएपछि यम आउँछ, जुन हामीले अघि दक्षिणमा यमको पूजा गरेका थियौँ, त्यहाँ हामीले यमको पूजा अब हामीले गर्ने। यस्ता प्रकारले घुम्दै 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 गन्धर्व, त्यहाँदेखि दाहिने भृङ्गराज, त्यस पछाडि जय, त्यस पछाडि दाहिने पछि सुग्रीव, सुग्रीवदेखि दाहिने आएपछि कुसुमदन्त, त्यहाँदेखि दाहिनेमा फेरि वरुण, वरुणदेखि दाहिने असुर, असुरदेखि यता सोस, सोसदेखि दाहिने रुद्र, रुद्रबाट फेरि अब दाहिनेतिर लाग्छौँ हामी मुख्य, मुख्यदेखि दाहिने फेरि भल्लाट, भल्लाटदेखि दाहिने सोम, सोमदेखि दाहिने भुजङ्ग, भुजङ्गदेखि दाहिने अदिति, अदितिबाट अघि हामीले चाहिँ नि दिति को र आप भन्ने देवताको पूजा गरेका थियौँ। अदितिदेखि अब हामी दाहिनेतिर लाग्छौँ। त्यहाँ भएपछि अब आपवत्सको पूजा हुन्छ। आपवत्सदेखि दाहिने अर्यमा, अर्यमादेखि दाहिने सूर्यको पछाडिपट्टि पुनः अर्यमा, त्यहाँदेखि पछाडि सत्य, त्यहाँ पनि अर्यमाको स्थान हुन्छ। त्यहाँदेखि दाहिने सविता, सविताबाट अब हामी पछाडि विवस्वानको, विवस्वानदेखि पछाडि लामो चक्रमा विवस्वानको पूजा गर्छौँ। त्यहाँबाट अब नैऋत्य कोणतिर त्यही क्षेत्रमा त्यही बिचमा यो चाहिँ अब हामी यसरी घुम्दै घुम्दै ब्रह्मस्थानमा आइपुगेका छौँ। त्यो भूमिको ब्रह्मस्थानमा आइपुगेका छौँ। ब्रह्मस्थानमा हामीले पृथ्वीधरको पूजा गर्छौँ। त्यहाँदेखि अलिकति पूर्वपट्टि पनि पृथ्वीधरको पूजा गरेर अब बिचमा हामीले चाहिँ छवटा कोष्ठ हुन्छन्। छवटा कोष्ठकमा हामीले त्यहाँ चाहिँ ब्रह्मस्थान हो, जुन ब्रह्मस्थानमा हामीले अत्यन्त घरमा त्यो जमिनमा अत्यन्त महत्त्व बोकेको हुन्छ, त्यो ब्रह्मस्थानमा हामीले ब्रह्मको पूजा गर्छौँ। ब्रह्मजिज्ञानम प्रथमम पुरस्तात् भनेर हामीले ब्रह्मको पूजा त्यहाँ हामी गर्छौँ। यसरी हामीले 45 देवताहरूलाई यहाँ भूमिमा स्थापना गरेर पूजा गर्ने गर्दछौँ। यति गरिसके पछाडि अब हामी भूमिमा खोदनको क्रम, भूमिमा अब हामी खन्न थाल्छौँ। यहाँ सबै वास्तुका नियमहरू आउँछन्। वास्तुशास्त्र मैले पहिले नै भनेको छु, कोही नै सामान्य शास्त्र होइन। वास्तुका नियमहरूलाई हामीले उचित र सम्यक रूपमा प्रयोग गरेर मानेर गृह निर्माण गर्यौँ भने अवश्यमेव त्यो घरमा बस्ने व्यक्तिको उन्नति, प्रगति र चौतर्फी विकास अवश्यमेव हुन्छ। अब यस पछाडि भूमिमा हामी खन्ने काम गर्छौँ, जसलाई हामी निप खन्ने भन्छौँ, चर खन्ने भन्छौँ। घरलाई चाहिँ हाती पाइलेहरू स्थापना गर्नु छ भने त्यहाँ राख्नका लागि खन्न थाल्छौँ, त्यहाँसम्म हामी पुग्छौँ। मुहुर्तहरू निकालिसकेका छौँ, पूजाहरू हामीले गऱ्यौँ, अब खन्ने क्रममा हामी पुगेका छौँ भने यहाँ विशेष नियमको सङ्केत वास्तुशास्त्रले गरेको छ। पृथ्वीमा पुराण शास्त्र अनुसार के छ भने यो धरती चाहिँ शेषनागको फणमा अडिएकी छन्। यहाँ शेषनागले पृथ्वीलाई बोक्नु भएको छ। त्यसो हुँदाखेरि पृथ्वीमा शेषनागको स्थान छ। भनेपछि नागको शिरलाई हामीले बुझ्न बहुत जरुरी हुँदो रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्नु पर्यो। कुन कुन महिनामा सूर्य कुन कुन राशिमा हुँदा नागको शिर कसरी हुन्छ भन्ने कुरा हामीले यहाँ बुझ्नुपर्छ। नाग शिरलाई जानेर मात्र पृथ्वीमा खनन इत्यादिको कार्यलाई प्रारम्भ गर्नुपर्दछ। नागको शिरलाई जानिएन भने शिरतिर नागको शिरमा हामीले खनन गर्यौँ भने, खन्यौँ भने त्यो घरमा बस्ने व्यक्तिलाई दुर्घटना, अनेक प्रकारका भय, त्रास, नाग भय, रोगहरूको भय हुने गर्दछ। त्यसैले नाग शिरलाई चाहिँ बुझ्न बहुत जरुरी हुन्छ। राहु शिर र नाग शिर यी दुई चिजको उचित योग्य ज्योतिषीबाट, वास्तुविदबाट परामर्श गरेर अनि मात्र खननको कार्यलाई प्रारम्भ गर्नु उपयुक्त हुन्छ। कसरी हुन्छ त चाहिँ भन्दाखेरि नागको शिरलाई जहिले पनि सिंह राशिमा, कन्या राशिमा र तुला राशिमा सूर्य भएको बेलामा, सिंह राशिमा सूर्य कहिले हुन्छन् भन्दा भदौमा, कन्या राशिमा सूर्य कहिले हुन्छन् भन्दा असोजमा र तुला राशिमा सूर्य कहिले हुन्छन् भन्दा कार्तिकमा। यी कुराहरूको सम्यक ज्ञान गर्नु नै एस्ट्रोवास्तु हो। सिंह राशिमा, कन्या राशिमा र तुला राशिमा सूर्य भएको बेलामा नागको शिर ईशान कोणमा हुन्छ। त्यसो हुँदाखेरि हामीले सिंह भदौमा, असोजमा र कार्तिकमा गृह निर्माण गर्दैछौँ भने ईशान कोणमा खन्नु भएन। कहाँबाट खन्ने त भन्दा आग्नेय कोणमा खन्ने। अब हामीले त्यहाँ सर्प परेको हुँदैन, नाग परेको हुँदैन, नागशिर त्यहाँ परेको हुँदैन। अब त्यस्तै वृश्चिक राशिमा, धनु राशिमा र मकर राशिमा सूर्य भएको बेलामा, अब वृश्चिक राशिमा सूर्य कहिले हुन्छन् भन्दा मङ्सिरमा, धनु राशिमा सूर्य कहिले हुन्छन् भन्दाखेरि पुसमा, अनि मकर राशिमा सूर्य कहिले हुन्छन् भन्दा माघमा। यी महिनाहरूमा, यद्यपि यी महिनाहरूमा गृह निर्माण इत्यादिलाई यहाँ अपवाद बाहेक कति ठाउँमा पुसमा थाल्नु हुँदैन भन्ने कुराहरू, यी नियमहरू पनि आउँछन्, तर वास्तुको नियम सबैमा लागू हुन्छ। यदि परिस्थितिवश त्यो गर्नु पर्यो भने, हामीले भूमिको खोदन गर्नु पर्यो भने, चर खन्नु पर्यो भने पनि हामीले त्यो बेलामा चाहिँ वास्तुको नागको शिर चाहिँ मङ्सिर, पुस र माघको महिनामा नागको शिर वायव्य कोणमा हुने गर्दछ। त्यसो हुँदाखेरि अब यी महिनामा हामीले खन्नु पर्यो भने कहाँबाट खन्न सुरु गर्ने भन्दा नागको शिर नपर्ने गरी ईशान कोणबाट खन्न थाल्नुपर्छ। ईशान कोणमा खन्न सुरु गरिदिने। त्यस्तै अब कुम्भ राशिमा सूर्य भएको बेलामा, मीन राशिमा सूर्य भएको बेलामा र मेष राशिमा सूर्य भएको बेलामा नागको शिर नैऋत्य कोणमा हुन्छ। यी महिनामा अथवा कुम्भमा सूर्य कहिले हुन्छन्? फागुनमा। मीनमा सूर्य हुन्छन् चैत्रमा, मेषमा सूर्य हुन्छन् वैशाखमा। फागुन, चैत र वैशाखबाट हामीले घरलाई बनाउन थाल्नु छ भने, नीव खनन गर्नु छ भने हामीले नैऋत्य कोणबाट खन्न थाल्नु भएन। कहाँबाट खन्न थाल्ने त भन्दाखेरि वायव्य कोणमा खन्नु पर्यो, वायव्य कोणबाट खन्न थाल्ने। त्यस्तै वृष राशिमा सूर्य भएको बेलामा, मिथुन राशिमा सूर्य भएको बेलामा र कर्क राशिमा सूर्य भएको बेलामा नागको शिर हुन्छ आग्नेय कोणमा। यी महिनामा अथवा वृषमा सूर्य हुन्छन् जेठमा, मिथुनमा सूर्य हुन्छन् असारमा र कर्कमा सूर्य हुन्छन् साउनमा। जेठ, असार, साउनमा हामीले खन्न थाल्नु पर्ने भयो भने त्यहाँ हामीले कहाँबाट खन्नु पर्यो? आग्नेयमा खन्नु भएन, नैऋत्य कोणबाट खन्न प्रारम्भ गर्नु पर्यो भन्ने कुरो हामीले यो एस्ट्रोवास्तुको माध्यमबाट हामीले बुझ्नु पर्दछ। यसरी हामीले नागको शिरलाई ज्ञात गरिसके पछाडि, नागको शिरलाई कहाँ छन् भन्ने कुरो बुझिसके पछाडि अब हाम्रो काम हुन्छ राहुको दिशालाई जान्ने। राहुको दिशालाई पनि विचार गर्नुपर्छ हामीले गृह निर्माण गर्दा। राहु परेको दिशामा गृह आरम्भ गरियो भने नोक्सान हुन्छ, वंशको विनाश हुने डर हुन्छ, अग्निको भय हुन्छ, अनि कार्यहानि हुन्छ, कुलको क्षय हुन्छ, अग्निको भय हुन्छ। त्यसैले राहुको दिशा जानेर मात्र गृह आरम्भ गर्नुपर्दछ। अब राहु कसरी बसेको हुन्छ त भन्दाखेरि पूर्व दिशामा राहु रहेको हुन्छन् वृश्चिक, धनु र मकर राशि। वृश्चिक, धनु र मकर राशिमा सूर्य भएको बेलामा। त्यस्तै गरी यी दिशाहरूमा वृश्चिक राशिमा, धनु राशिमा र मकर राशिमा सूर्य भएको बेलामा राहु पूर्व दिशामा हुन्छ। पूर्व दिशामा राहु भएको बेलामा यी महिनाहरूमा गृहारम्भ हामीले गर्यौँ भने वंश विनाश हुने डर हुन्छ, अग्नि भय हुने गर्दछ, कार्यहानि हुने गर्दछ र कुलको क्षय हुने गर्दछ। त्यसो हुँदाखेरि हामीले पूर्व दिशामा राहु छन्, त्यो राहुलाई छलेर नीव खनन इत्यादिको कार्यलाई गर्नुपर्दछ अथवा पूर्वबाट खन्न थाल्नु भएन भन्ने कुरो बुझ्नु पर्यो। त्यस्तै कुम्भ राशि, मीन राशि र मेष राशिमा सूर्य भएको बेलामा राहु चाहिँ दक्षिण दिशामा हुन्छ। दक्षिण दिशामा राहु भएको बेलामा पनि हामीले ती दिशाबाट खन्न प्रारम्भ गर्नु हुँदैन। त्यस्तै राहु पश्चिम दिशामा हुन्छन् वृष राशिमा सूर्य भएको बेलामा, मिथुन राशिमा सूर्य भएको बेलामा, कर्क राशिमा सूर्य भएको बेलामा राहु चाहिँ पश्चिम दिशामा रहने गर्दछ। यी समयमा पनि हामीले पश्चिम दिशामा खन्न थाल्नु भएन। त्यस्तै गरी राहुको शिर उत्तर दिशामा रहने गर्छ। सिंह राशिमा सूर्य भएको बेलामा, कन्या राशिमा सूर्य भएको बेलामा र तुला राशिमा सूर्य भएको बेलामा यो समयमा हामीले उत्तर दिशाबाट कार्य प्रारम्भ गर्नु भएन। राहु त्यहाँ भएको बेलामा कार्य प्रारम्भ गर्नु भएन। अब राहु भएको बेलामा चाहिँ नि स्तम्भलाई आरोहण गरियो भने, स्तम्भलाई चाहिँ बनाइयो भने, गाडियो भने वंश विनाश हुन्छ भनिएको छ। अनि द्वार लगाइयो, मुख्य द्वारलाई चाहिँ राहु त्यो दिशामा भएको बेला द्वारलाई स्थापना गरियो भने अग्निको भय हुन्छ भनिएको छ। राहु त्यहाँ त्यहाँ भएको बेलामा चाहिँ यात्रालाई प्रारम्भ गरियो भने कार्यको हानि हुन्छ भनिएको छ। घर बनाउन थालियो भने कुलको क्षय हुन्छ भनिएको छ। त्यसो हुँदाखेरि राहुको दिशालाई जान्नु बहुत जरुरी हुन्छ। अनि राहुको दिशालाई हामीले कहिले पनि सूर्यको राशिबाट जान्ने हो। सूर्य जुन राशिमा छन् त्यही राशिको आधारमा राहुको दिशालाई हामीले जान्ने हो भन्ने कुरोलाई यहाँबाट हामीले बुझ्नु पर्दछ। यसरी हामीले आज यहाँ भूमिको चयनको बारेमा जान्यौँ अनि नागको शिरको बारेमा जान्यौँ र राहुको शिरको बारेमा पनि हामीले यहाँबाट जानकारी प्राप्त गर्यौँ। र अब हामी क्रमशः अगाडिका भिडियोमा वास्तुका मूलभूत सिद्धान्तहरूलाई, वास्तु कसरी मिलाउने भन्ने कुराहरूको बारेमा क्रमिक रूपमा अगाडिका भिडियोहरूबाट जान्ने कोसिस गर्नेछौँ। तबसम्मको लागि यहाँहरू सबैको दिन शुभ मङ्गलमय रहोस् भन्दै यहाँहरू सबैबाट आजको लागि बिदा चाहन्छु। हस्त नमस्कार।